नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज अलिक फरक प्रसङ्गको इस्यु अफ the day छ, किनकि नेपालभन्दा बाहिर तर साउथ एसियाको एउटा देश, छिमेकी देश, ती देशहरू बीच निस्किएको विवाद आज हामी कुराकानी गर्नेछौँ। भुटान र चीन जोडिएको डोकलम, जहाँ भारत र चीन बीच विवाद चुलिँदो छ। यो विवाद कहाँसम्म गएर टुङ्गिने हो कसैलाई थाहा छैन, तर त्यो विवादले नेपाललाई पर्न सक्ने असर के हुन सक्छ, सुरक्षाको हिसाबले, आर्थिक हिसाबले र सामाजिक हिसाबले, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भारत चीन वाकयुद्ध र नेपालको परिप्रेक्ष्यमा नेपालले गर्न सक्ने भूमिका या उसले गर्नुपर्छ, नेपालले गर्नुपर्छ या पर्दैन, सुरक्षाको हिसाबले नेपाल सुरक्षित छ या छैन, किनकि दुई ठुला देशको बीचमा नेपाल छ र यिनीहरूको यो विवादले कतै नेपाललाई असर त गर्दैन। यो बेलामा नेपालले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ र समग्र देशको राष्ट्रिय सुरक्षाको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ शुरक्षाविद् डा उमेश भट्टराई। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
एकदमै।
कहाँबाट सुरु गरौँ? अघि अफेयरमा धेरै कुराकानी भए। अहिले पछिल्लो समयमा डोकलमको कुरा धेरै आइरहेको छ, चीन र भुटानको सिमानाको कुरा, यो के हो? यो
अब यो चाहिँ नि चीनको हिसाबले हेऱ्यो भनेदेखि उनीहरूले 1890मा जब भुटान चाहिँ नि ब्रिटिसको अन्डरमा थियो त्यति बेलै यो सीमा विवाद सकिएको हो भनेर भन्छ। तर पछि गएर यो कुराहरू मिलेनन् र चाहिँ नि 1914मा बेलायतले एउटा चाहिँ नि म्याकमोहन भन्ने सर्वेयर जनरलको अध्यक्षतामा एउटा सीमाको चाहिँ नि निर्धारण गर्ने भनेर एउटा मिटिङ मतलब एउटा चाहिँ नि नेगोसिएसन चलायो, जुन चाहिँ नि तिब्बत र ब्रिटिसको बिचमा भयो, जसलाई चीनले चाहिँ नि मान्यता दिएन। चीनलाई निमन्त्रणा गरिएको थियो तर चीन आएन भन्ने छ र चीन अस्वीकार गर्यो।
निमन्त्रणालाई अस्वीकार गर्यो।
त्यसमा चाहिँ नि मुख्य कुरो के भन्दाखेरि चीनले यो अहिले जुन अरुणाचल प्रदेश छ त्यसको केही भूभाग चाहिँ नि आफ्नो हो भनेर, साउथ तिब्बत हो भनेर उसले चाहिँ नि क्लेम गरेको थियो, जुन 1890मा बेलायतले पनि मानेको थियो। तर पछि 1914मा चाहिँ नि म्याकमोहन लाइन जुन अहिले पनि छ त्यसलाई चाहिँ नि अनर गर्ने हिसाबले चाहिँ नि कुरा गर्यो, जसलाई चाहिँ चीनले मानेन। अब त्यो नमान्दाखेरि पछि गएर धेरै कुराहरू भए, जस्तो 1959मा जवाहरलाल नेहरूले चाउ एनलाईलाई लेखेको पत्र, जसमा चाहिँ नि हामी सीमा विवाद सकौँ भनेर भनेकोमा चाउ एनलाईले नमानेको पनि अवस्था छ। र त्यसै डोकलामकै विषयमा, डोकलामकै नभनौँ ओभरअल उनीहरूको चाहिँ नि सीमाको विषयमा, चीन र भारतको सीमाको विषयमा।
डोकलमकै विषयमा। ओके,
अब त्यसमा चाहिँ नि के भने 1962मा गएर उनीहरूको सीमाको कारणले लडाइँ नै भयो। र भन्नलाई त के भने चीनले चाहिँ नि के भने सीमाको विवाद मात्रै भनेर भन्दैन। यसमा एउटा यो 1964मा नेपालकै डेलिगेसनलाई माओ सेतुङले भनेको थियो अरे, के भन्दाखेरि यो सीमा विवादको कारणले मात्र हाम्रो 1962को लडाइँ भएको होइन, यो चाहिँ नि भारतको तिब्बतमा जुन उसको नजर थियो सुरुदेखि नै, बेलायतकै बेलादेखि चाहिँ नि जुन ओपियम वार 1839को ओपियम वार पछि जसरी चाहिँ नि हङकङ ब्रिटिसको पोल्टामा गयो, त्यो बेलादेखि नै रसियनको जुन एक्सपेन्सन थियो जुन सेन्ट्रल एसियामा, त्यसलाई काउन्टर गर्नको निम्ति चीनले नै तिब्बतलाई चाहिँ नि इन्डिपेन्डेन्ट हुनुपर्छ, यसलाई चाहिँ नि बफर बनाउनुपर्छ भन्ने कन्सेप्ट लिएको थियो। र त्यो अनुसार नै भारत पछिल्लो समयमा हिँडेको हो भन्ने चीनको दाबी थियो। र चीनले चाहिँ नि के भने माओ सेतुङले नै नेपाली डेलिगेसनलाई भनेको भनेर एउटा ब्रिटिस होइन अमेरिकन राइटरले आफ्नो किताबमै लेख्नु भएको छ। त्यसमा चाहिँ नि के भन्दाखेरि यो चाहिँ नि मुख्य भारतको तिब्बतलाई हेर्ने नजरको कारणले यो लडाइँ भएको हो भनेर त्यति बेला।
त्यो बेलाको, तर यो अहिलेको यो विवाद।
यो अहिलेको केस त छुट्टै हो, यसलाई छुट्टै किसिमले हेर्नुपर्छ। तर हामीले हिस्ट्रीलाई नजोडिकन अहिलेको विवादलाई मात्रै हेर्न खोज्यौँ भनेदेखि हाम्रो अध्ययन र हाम्रो चाहिँ यो वार्ता चाहिँ नि त्यति मतलब टुङ्गोमा पुग्दैन।
भनेपछि त्यो बेलाको इतिहासलाई हेर्दाखेरि त्यहाँदेखिको विवाद अहिलेसम्मै रहेको अवस्था हो कि के हो?
अब त्यो अवश्य पनि रहेको छ र विवाद चाहिँ नि मुख्य गरेर चीन र भारतको बिचमा अक्साई चीन र अरुणाचल प्रदेशमा रहेको छ। अक्साई चीनलाई पनि हामीले छुट्याउनु मिल्दैन, किन भन्दाखेरि यो चाहिँ नि अनडिफाइन्ड टेरिटोरी थियो। 1834मा सिख राजा रञ्जित सिंहले चाहिँ नि यसलाई इन्भेड गरे, आफ्नो अधीनमा लिए। तर 1841मा फेरि चीनले हमला गरेर त्यो आफ्नोपट्टि पार्यो, जुन चाहिँ नि के भने 1842मा उनीहरूको एग्रिमेन्ट भएको छ, एउटा ट्रिटी नै भएको छ र त्यो ट्रिटी अनुसार चाहिँ नि के भने यो चीनको पोल्टामा गएको थियो। र पछि गएर 1846मा बेलायतले फेरि यसलाई आफ्नो पक्षमा लियो र यो उसलाई के भन्छ यो रञ्जित सिंहलाई डिफिट पनि गर्यो र यो चाहिँ नि भारतको अधीनमा थियो, जुन 1962को वारपछि यो चीनको कब्जामा गयो। यो काश्मीरको पार्ट थियो, यो चाहिँ नि चीनको कब्जामा गयो। त्यसै गरेर अब अरुणाचल प्रदेशतिर हेऱ्यो भनेदेखि चाहिँ नि के भने यो अब अहिले भुटानको अहिले हामी जोडौँला, यतापट्टि चाहिँ नि के भने अरुणाचल प्रदेशमा 1914मा जुन म्याकमोहन लाइन भयो त्यसलाई चाहिँ नि के भन्दाखेरि नेगोसिएसन पछि राम्रोसँग हुन सकेन, जसको कारणले 1962मा लडाइँ भयो र लडाइँ भएपछि धेरै पार्टहरू भारतले आफ्नै कब्जामा राख्यो र चाइना फल ब्याक भएपछि लाइन अफ कन्ट्रोल चाहिँ नि चाइनाले अहिले पनि म्याकमोहन लाइनलाई नै मानेर बसेको छ। अब यो भुटानको केस, यो डोकलामको केस हेर्नुभयो भने यो अलिकति फरक छ।
के हो त्यो?
यो चाहिँ नि के भने पहिला ब्रिटिसकै अन्डरमा थियो भुटान र 1890मा यिनीहरूको चाहिँ नि के भने सीमा विवाद टुङ्ग्यो भन्ने चीनको भनाइ छ। तर रिपिटेडली पछि गएर धेरै नेगोसिएसनहरू भयो भुटान र चीनको बिचमा र 1998मा चाहिँ के भने भुटान र चीनको चाहिँ नि बोर्डर एग्रिमेन्ट भयो, जसलाई चाहिँ नि के भने टुङ्गोमा त पुगेको छैन तर एग्रिमेन्ट भयो भन्ने छ। र यो चाहिँ नि डोकलाम चाहिँ नि भुटानको एरियामा पर्छ, यो ट्राइजक्सनमा पर्छ एक्चुअली, सिक्किम, चीन र भुटानको। र चीनको भनाइ चाहिँ नि के छ भने डोकलाम चाहिँ नि चुम्बी भ्यालीकै पार्ट हो र यो चाहिँ नि साउथ तिब्बत जुन उनीहरूले अरुणाचल प्रदेशलाई भन्छन् त्यही पार्ट अन्तर्गतको हो भन्ने चाहिँ नि भनाइ छ।
अब यहाँनिर आउँदाखेरि डोकलामकै विषयलाई लिँदाखेरि विवाद उत्कर्षमा पुगेको छ भनिन्छ, सञ्चार माध्यमहरूले पनि त्यही अनुसार बोलिरहेको अवस्था छ। के देख्नुहुन्छ, यो विवाद युद्धमा परिणत हुन्छ? धेरैको शङ्का उपशङ्का छ, के देख्नुहुन्छ, हुन सक्ने सम्भावना छ?
अब यसमा के छ भने चीनले यसलाई आफ्नो चुम्बी भ्यालीकै पार्ट भन्छ, यतापट्टि भुटानले आफ्नो भनेर दाबी गरिसकेका छ र यो चाहिँ नि सिक्किमको पनि नजिक छ, यो ट्राइजक्सनमा पर्छ एक्चुअली। र त्यहाँबाट फल डाउन भयो भनेदेखि चीन सहजै उसको चाहिँ नि चिकन नेकमा पुग्छ। चिकन नेक भनेको सिलिगुडी करिडोर जुन 27-28 किलोमिटरभन्दा बढी छैन र त्यो के गरी चीनको हातमा गयो भने उसको चाहिँ नि सेभेन सिस्टर्स भन्ने जुन छ सातवटा चाहिँ नि राष्ट्रहरू, जुन त्रिपुरा, मेघालय, त्यसै गरी नागाल्यान्ड, यो सातवटा सेभेन सिस्टर्स भनिन्छ, यो चाहिँ नि मेन इन्डियाको मेन ल्यान्डसँग डिभाइड हुन्छ, छुट्टिन्छ।
करिडोर,
त्यसै हुनाले भारतको निम्ति यो क्षेत्र एकदमै सेन्सिटिभ छ र त्यसै हुनाले सायद भारतले धेरै नै यसमा आफ्नो कन्ट्रोल, आधिपत्य जमाउनलाई प्रयास गरिरहेछ। यो कुरो हामीले बुझ्नुपर्छ।
अब तपाईँले त्यो भनिरहँदाखेरि एउटा चर्चा पनि चलिराखेको छ नि, चीनको नियन्त्रणमा रह्यो डोकलाम, त्यो आफ्नो ठाउँमा छ, उत्तरको पासामलुङ र जर्कलुङ चीनको भुटानको दाबी छ यी क्षेत्र, तर त्यो ठाउँमा भारतीय कदम जुन विवादित ठाउँ हो त्यहाँ भारतसँग सीमा नै जोडिँदैन, तर भुटानमा सेना पुग्यो, भारतीय सेना पुग्यो, यसलाई कसरी विश्लेषण गरौँ?
यसलाई हामीले चाहिँ के भने भारत र भुटानको रिलेसनलाई हामीले हेर्नु फेरि आवश्यक छ। किन भन्दाखेरि जसरी यो भुटान चाहिँ नि ब्रिटिसको अन्डरमा थियो, पछि गएर 1949मा भुटान र भारतको चाहिँ नि एग्रिमेन्ट भएको छ, ट्रिटी भएको छ र त्यो ट्रिटीले चाहिँ नि के भने भुटानको डिफेन्स र फरेन पोलिसी दुईटा चाहिँ नि भारतले हेर्ने भनेर निर्णय भएको थियो, जुन चाहिँ नि पछि गएर अलिकति खुकुलो हुँदै गयो। जसरी 1971 71 or 74मा चाहिँ नि भुटानले संयुक्त राष्ट्रको सदस्यता लियो। त्यसपछि गएर भुटानले चाहिँ नि इन्टरनेसनल फोरमहरूमा पनि आफ्नो पार्टिसिपेसन जनाउँदै आयो। र त्यसै हामीले एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट यसमा चाहिँ नि टाइम लाइन के छ त भन्दाखेरि 74मा, 1974मा जुन नन अलाइन मुभमेन्टको समिट भयो, त्यो समिट मुभमेन्टमा चाहिँ नि के भने कम्बोडियाको त्यो खमेरुज, त्यति बेला खमेरुज चाहिँ नि आइरहेको थियो र त्यसलाई साउथ एसियन फोरममा को हिसाबले यो नाम समिटमा चाहिँ नि पार्टिसिपेट गर्नको निम्ति भुटानले सपोर्ट गर्यो चाइनालाई। त्यो चाहिँ नि इन्डियाको एगेन्स्टमा गयो and that was the first incident जसमा चाहिँ नि के भने भुटान चाइनातिर ढल्केको देखिन्छ। र त्यसै गरेर अर्को चाहिँ नि टाइम फ्रेम हामीले लिनुपर्छ के भन्दाखेरि 1912मा जुन बेला चाहिँ नि के भने यो क्लाइमेट समिट रियो डी जेनेरियोमा भइरहेको थियो, त्यसमा चाहिँ नि के भने भुटानको प्राइम मिनिस्टर थिन्ले र चीनको प्राइम मिनिस्टर दुईजनाले चाहिँ नि साइडलाइनमा कुराकानी गरे, उनीहरूको मिटिङ भयो र त्यो मिटिङ चाहिँ नि के भने भारतले त्यसलाई राम्रो मानेन। यो चाहिँ नि भारतलाई नबताइकन गोप्य तरिकाले गरियो भनेर भारतले पछि गएर 2013मा जुन चाहिँ नि इलेक्सन थियो भुटानको प्रधानमन्त्रीको, त्यति बेला चाहिँ नि एउटा यो पेट्रोलियमको सब्सिडी झिकिदियो र प्लस चाहिँ नि अरू कुराहरूमा पनि उसले चाहिँ नि सपोर्ट नगरे हुनाले थिङलेले त्यो इलेक्सन उसको पार्टीले हार्नु पर्यो भुटानमा। त्यो चाहिँ नि that is a very important timeline. र त्यसपछि गएर के भने 2007मै चाहिँ नि के भन्दाखेरि मनमोहन सिंहको पालामा, अलिकति हामी पछाडि जाउँ, त्यति बेला यो 1949को ट्रिटी चाहिँ नि रिभाइज भएको छ, जसमा चाहिँ नि के भने अलिकति फरेन पोलिसीमा लिबरल लाइन लिएको छ इन्डियाले है। तर अर्को चाहिँ नि के भन्दाखेरि मिलिटरी प्रेजेन्समा चाहिँ नि उसको ट्रेनिङ गराउने गर्ने हिसाबले चाहिँ नि के भने भुटानमा इन्डियन आर्मीको प्रेजेन्स छ है। अब यो 2007को जुन चाहिँ नि ट्रिटी रिभिजन भएको छ त्यसमा चाहिँ नि के छ त भन्दाखेरि आर्म्स पर्चेजहरू गर्ने, आफूलाई चाहिएको आर्म्सहरू लिएर आउने, त्यसमा चाहिँ नि नेपालभन्दा पनि भुटानलाई चाहिँ नि बढी लिभरेज दिएको चाहिँ नि देखिन्छ।
दिएको अब
नेपालमा चाहिँ नि के भन्दा 1950को ट्रिटीले हामीलाई धेरै कुरा क्याप लगाएको छ, जस्तो हामीले चीनबाट हतियार मगाउँदाखेरि नेपालमा झन्डै झन्डै एक वर्षको ब्लकेडै भयो, इन्डियाले ब्लकेडै गर्यो। भनेपछि त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ नि के भने भुटानलाई चाहिँ नि अलिकति लिभरेज दिएको जस्तो देखिन्छ। तर एउटा कुरा हामीले चाहिँ यहाँनिर विचार गर्नुपर्ने के छ भने हुन त यो खुलेको छैन, सायद भित्री कुनै एग्रिमेन्ट छ भने मलाई थाहा छैन, तर एउटा अब्भियस के देखिन्छ भने भुटानको अहिलेसम्म P5 नेसन्सहरू जुन यो संयुक्त राष्ट्रको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू छन्, उनीहरू कसैसँग पनि बाइलेटरल एग्रिमेन्ट छैन, कसैसँग पनि दौत्य सम्बन्ध स्थापना भएको छैन। त्यसै हुनाले त्यही पेरिफेरीमा होला सायद भुटानले चाहेर पनि चीनसँग दौत्य सम्बन्ध स्थापना गर्न सकेका छैन।
अब यहाँनिर तपाईँ अघि थिन्लेको कुरा उठाउनु भयो होइन, जस्तै दुईटा उदयमान शक्ति राष्ट्रहरू भारत र चीन बीचको अहिले यो विवाद भुटानमा आएर, त्यो पनि भारतसँग सीमा नजोडिएको ठाउँमा आएर यो भारत र चीन बीचको यो विवाद देखिएको छ। सरसर्ती हेर्दाखेरि भारत र चीनको भन्दा पनि भुटानलाई आफ्नो पक्षमा पार्न, भुटान चीनतिर बढी ढल्किन लाग्यो भनेर चाहिँ त्यो खालको सपोर्टिभ सिस्टम आफूले क्रिएट गर्न, साउथ एसियामा म शक्तिशाली छु भन्ने देखाउनको लागि यो स्थिति हो अथवा के हो, कसरी बुझौँ
अब यसलाई तपाईँको एकदम एकदम राम्रो प्रश्न हो। यसमा चाहिँ हामीले कसरी हेरौँ भने जसरी चीनले साउथ इस्ट एसियामा आफ्नो पकड जमाएको छ, उसको साउथ चाइना सीलाई अथवा कोरियन पेनिन्सुलालाई हेरौँ होइन, त्यसै गरेर उसको इन्ट्रेस्ट यो चाहिँ नि इन्डियन ओसनमा जाने, यी सबै कुराहरू हेऱ्यो भने चीन बढी उतापट्टि ढल्केको जस्तो देखिन्छ र यो साउथ एसियालाई चाहिँ नि उसले प्योरली इन्डियाको पोल्टामा हालेको जस्तो देखिन्छ ओपनली साउथ एसियालाई।
साउथ एसियालाई? ओके,
त्यसमा चाहिँ नि एउटै मात्रै एउटा नयाँ ऊ के छ भने पाकिस्तानको चाहिँ नि केस अलिकति फरक छ। जस्तो किसिमले चाइना पाकिस्तान इकोनोमिक करिडोर बनाइरहेछ चाइनाले, अब त्यसमा चाहिँ नि के भने उसको इन्टेन्सन चाहिँ नि इन्डियन ओसनमा पुग्ने छ, ग्वादर पोर्ट भएर, बलुचिस्तानको ग्वादर पोर्ट भएर ऊ इन्डियन ओसनमा पुग्ने, त्यसपछि गल्फ कन्ट्रीहरूसँगको उसको व्यापार यो ओबिओआरकै सिलसिलामा त्यतापट्टि डेभलप गर्नेछ। त्यो एउटा पक्ष भयो भने ओबिओआरलाई उसले जुन किसिमले अगाडि बढाएको छ अहिले हामीले पनि सही गऱ्यौँ त्यसमा। ओबिओआर चाहिँ नि कति हाम्रो सेक्टरबाट सफल हुन्छ त्यो आफ्नै ठाउँमा होला, तर चीनको पहिलेदेखिको पोलिसी चाहिँ नि के देखिन्छ भने यो साउथ एसियन कन्ट्रिजहरूमा, साउथ एसियन रिजनमा इन्डियाको डोमिनेसनलाई उसले धेरै थ्रेट गरेको अथवा चाहिँ नि धेरै असर पारेको जस्तो चाहिँ नि देखिँदैन। तर यतापट्टि साउथ इस्ट एसियामा चाहिँ नि चीनको धेरै ठुलो पकड छ र अहिले जुन किसिमले चाहिँ नि भियतनाम र अरू कन्ट्रीहरूलाई इन्डियाले पनि अनि अमेरिकन पकेटले हैन, अमेरिकन अलायन्सले, जापानले आफ्नो पकडमा राख्न खोजेको र चाहिँ नि साउथ चाइना सीमा चाहिँ नि आफ्नो डोमिनेसन बढाउन खोजेको चाहिँ नि देखिन्छ हैन। तर साँच्चै भन्ने हो भने चीनसँगको एकदमै अहिले टेन्स स्थिति भनेको यो डोकलामको केसमा मात्रै हो। अदरवाइज साउथ चाइना सीमा पनि अलिअलि घटनाहरू भएका होलान्।
यही टेन्स केसले परिणाम कस्तो देला जस्तो लाग्छ तपाईँ? सुरक्षाविद पनि हुनुहुन्छ, सुरक्षा सम्बन्धी पूर्ण रूपमा जानकार पनि हुनुहुन्छ। जुन अहिले यो जुन विवाद देखियो दोकलामको, यो दोकलाम विवादले भोलि नेपाललाई असर पर्छ या पर्दैन?
हुन त अब यो यति सिरियसली अगाडि बढिरहेछ है, अब यसमा चाहिँ नि चीनको पनि जुन स्टेटमेन्टहरू आइरहेछ त्यो पनि डरलाग्दै छ र बरु भारत चाहिँ नि के भने यसमा धेरै एग्रेसिभली आएको छैन है। भारतको चाहिँ नि के भने अफिसियल च्यानल भनौँ न, अब गभर्मेन्टको लेभलबाट त्यस्तो विधि धेरै स्टेटमेन्टहरू आएको छैन जति चाहिँ नि इन्टेलेक्चुअल र अरू थिङ्क ट्याङ्क ग्रुपहरूबाट आइरहेछ। त्यसमा पनि धेरै नै एसर्टिभ अथवा चाहिँ नि एग्रेसिभ तरिकाले भारत हिँडेको जस्तो देखिन्न। तर चीनको चाहिँ नि यसमा धेरै नै उसको रिसेन्टमेन्ट अथवा उसको चाहिँ नि एङ्गर अथवा चाहिँ नि उसको चाहिँ नि एसर्टिभ पोजिसन चाहिँ नि धेरै नै देखिया छ। अब यसमा चाहिँ नि के भने अलिकति कम्पेरिटिभली दुइटै चाहिँ नि न्युक्लियर स्टेट भए हुनाले कम्पेरिटिभ एनालाइसिस हेऱ्यो भने चीनको चाहिँ नि झन्डै झन्डै 250 न्युक्लियर वारहेड्सहरू चाहिँ नि ग्राउन्डमा डिप्लोइड छन्। तर भारतको हेऱ्यो भनेदेखि उसको चाहिँ नि 100 न्युक्लियर वारहेड्सहरू छ, झन्डै डबलभन्दा बढी छ।
डबल नै छ।
अब त्यो हेऱ्यो भनेदेखि चीन धेरै माथि छ हैन। हुन त भारतको पनि के भने उनीहरूको चाहिँ नि यो मिसाइलहरू झन्डै 5000 किलोमिटर हान्न सक्ने मिसाइलहरू जुन न्युक्लियर वारहेड्सहरू न्युक्लियर वेपनलाई नै लिएर चाहिँ जान सक्ने त्यस्तो पनि उसले बनाइसकेको छ। भनेपछि त्यो अवस्थालाई हेर्ने हो भनेदेखि र दुईटाको जुन किसिमको मिलिटरी डेभलपमेन्ट छ त्यसलाई हेर्ने हो भने भोलि लडाइँ भयो भने ठुलो डिभास्टेसन चाहिँ हुन्छ।
तपाईँको नजरले के देख्छ, यो विवादले त्यो चरम रूप लिएला सक्छ?
अब यसमा कस्तो छ भन्दाखेरि यो दुईटै कन्ट्रीलाई थाहा छ त्यसको इफेक्ट के हुन्छ, डिभास्टेसन चाहिँ नि एकदमै डिभास्टेटिङ हुन्छ भन्ने कुरो उनीहरूलाई पनि थाहा छ र भोलि मानव अस्तित्वकै कुरा आउँछ र हामी त यस्तो जियो पोलिटिकल लोकेसनमा छौँ र हामीले चाहिँ नि हेर्ने हो भने के भने हाम्रो झन्डै 40,000 गोर्खालीहरू अहिले भारतीय सेनामा छन् जुन चाहिँ नि फ्रन्टलाइन फोर्स हुन् र अहिले भनिन्छ 6,000 फौज त डोकलाम अथवा त्यो चिकन नेक एरियामा डिप्लोइड छ भनिन्छ।
डोकलाममा।
पछि त्यो अवस्थामा हाम्रो नेपालीहरू त्यहाँ चाहिँ नि मारियो अथवा चाहिँ नि त्यहाँ नाश हुने अवस्था आयो भने नेपालीहरूको के होला, एउटा त्यो कुरो पक्ष छ। अर्को कुरो के भने यदि लडाइँ भइसकेपछि उनीहरूको भारतकै पनि होल फोकस लडाइँमा हुन्छ, त्यति बेला हामीलाई यो पेट्रोलियम ग्यास यी कुराहरूको सप्लाई कसले गर्ला, त्यसै गरेर अरू चाहिँ नि हाम्रो युटिलिटी निड्सहरूको चाहिँ नि फुलफिल कसरी होला। हुन त अब चीनबाट लिएर आइला भनेला, तर चीन पनि त इन्भल्भ भएको छ नि, चीनले पनि आफ्नो लडाइँ लड्नुपर्ने भावनाले उसले पनि त्यति सपोर्ट गर्ने अवस्था त आउँदैन। त्यसो हुनाले नेपालीको त कन्त बिजोक नै हुन्छ यो अवस्था भयो है। त्यही हुनाले अब लडाइँ नै हुन्छ भनेर त म भन्न सक्दिनँ, किनभने यसको इफेक्ट दुइटैले चाहिँ नि राम्रोसँग इभ्यालुएट गर्नुपर्छ र गरेका पनि होलान् र त्यो हिसाबले चाहिँ नि लडाइँ नै भइहाल्ने अथवा चाहिँ नि भोलि गएर यो हामीले बियर गर्नुपर्ने त्यो चाहिँ नि म अहिले अलि देख्दिनँ। अब भोलिका दिनहरूमा कसरी यो डेभलप हुन्छ त्यसमा भर पर्छ।
अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो कि जस्तै अहिले हुन सक्छ हुन सक्दैन दोधारको स्थिति छ, विवाद चरम उत्कर्षमा पुगेको अवस्था छ। तर जुन अहिले नेपालमै केही बुद्धिजीवीहरूले, केही सीमाविदहरूले यो दोकलमको विषयमा नेपालले केही आफ्नो आधिकारिक धारणा दियो भने राम्रो हुन्छ भन्ने पक्ष पनि छन्, केही भने उनीहरूको मामला हो, नेपाल बोल्नुपर्ने आवश्यक छैन, यस्ता खालका द्वैत खालका कुराहरू बाहिर निस्किएका छन्।
के देख्नुहुन्छ नेपालले यो जुन दोकलम विवाद इन्डिया र चाइना बीचको जुन यो विवाद देखिएको छ, यसको बारेमा मुख खोल्नु उचित हुन्छ अथवा मुख खोल्नु अथवा चुप्प शान्त रहेर बस्नु ठिक हो? के देख्नुहुन्छ?
अब यो कस्तो छ भने कुनै कुनै अवस्थामा साइलेन्स पनि डिप्लोमेसीमा ठुलो महत्त्व राख्छ र हामी चाहिँ नि के भने यस्तो भू राजनीतिक लोकेसनमा बसेका छौँ, दुवै चाहिँ नि के भने ठुला राष्ट्रहरू र शक्तिशाली राष्ट्रहरूको बिचमा छौँ हामी, र हामीले चाहिँ नि के भने दुवैसँग हाम्रो राम्रो सम्बन्ध छ र अब भू राजनीतिको कारणले चाहिँ नि के भने हामी बढी भारतसँगै ढल्केका छौँ, त्यसमा कुनै डाउट छैन। र चीनसँग पनि हाम्रो मित्रवत सम्बन्ध छ र विगतका इतिहासलाई हेर्ने हो भने पनि हामीले चाहिँ नि के भने पृथ्वीनारायण शाहकै कुरा लियो भने हामी दुई ढुङ्गा बिचको तरुल भनेर उहाँले जुन भन्नुभएको थियो त्यो अहिले पनि त्यो सान्दर्भिक छ। त्यसै हुनाले हामीले यसमा चाहिँ नि अहिले नै लडाइँ नलड, तिमीहरू चाहिँ नि टेबलमा बसेर निर्णय गर, जे जस्तो समस्या छ यसको चाहिँ नि निर्क्योल गर भनेर हामीले सजेस्ट गर्ने हो एज ए फ्रेन्ड। तर हामीले अहिले नै के भन्दाखेरि यो चाहिँ नि ट्र्याक टु डिप्लोमेसीमा चाहिँ नि हामी जानु ठिक हुन्छ। ट्र्याक वानमा अहिले नै स्टेटमेन्ट दिने र नेपालले चाहिँ नि यो पोजिसन लिनुपर्छ भनेर पोजिसन बनाउने यो अवस्था चाहिँ नि अलिकति छैन अहिले।
भोलिका दिनमा मानौँ कि त्यो विवाद चरम उत्कर्षमा पुग्यो, नेपालले चीनको बारेमा भुटान, चीनले भुटानले इन्डियाले ल मेरो बारेमा सपोर्ट गर है भन्यो भने नेपाल त अप्ठ्यारो स्थितिमा पर्छ नि, होइन त?
होइन, अब भन्नलाई त हिजो मात्रै पनि मैले भारतीय मिडियाहरूमा आएको भनेर न्युजहरूमा आइरहेको थियो, किनभने चीनले चाहिँ नि नेपालमा ट्र्याक टु डिप्लोमेसी अन्तर्गत आफ्नो चाहिँ नि एडभोकेसीहरू, आफ्नो पोइन्टको एडभोकेसी चाहिँ नि गर्दैछ भनेर इन्डियन मिडियाहरूले भने भन्ने खबरहरू आइरहेछ। अब त्यस्ता चिजहरू त होला नै, भोलि भारतले पनि आफ्नो चाहिँ नि एडभोकेसी गर्ला, तर हाम्रो पोजिसन चाहिँ नि जहिले पनि के हुन्छ भने दुइटैसँग मित्रवत व्यवहार राख्ने र दुईटालाई भर्सक टेबलबाटै नेगोसिएट गर र यसलाई सुल्झाउ, त्यो नै हाम्रो चाहिँ नि सल्लाह हुनुपर्छ। र हामीले त्योभन्दा बढी अहिले चाहिँ नि बोल्नु पनि त्यति उपयुक्त हुँदैन कि जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा एउटा प्रश्न सोध्न मन लाग्यो कि जस्तै चीन र भुटानको सीमा तर भारतीय सेना इन्टर गरिसकेपछि चीन रुष्ट भएको अवस्था हो अहिलेको अवस्थामा, यसरी बुझौँ। सुरक्षाविदको आँखामा इन्डिया भुटानमा आउनु जायज छ? कसरी हेर्नुहुन्छ यसलाई?
अब यसमा म कसरी हेर्छु भने हामीले भुटान र भारतको सम्बन्धलाई हेर्नुपर्छ 1949 को ट्रिटी, किनभने उनीहरूको ट्रिटी छ जसले चाहिँ नि के भने भारतले भुटानको चाहिँ नि सेक्युरिटी हेर्ने भन्ने छ। त्यो 2007 मा अलिकति परिमार्जन त भयो, तर भए पनि त्यसलाई के भने हतियारहरू लिएर आउन पाउने यिनीहरू पोइन्टहरूमा अलिकति छोडियो। परराष्ट्र मामलामा पनि अलिअलि लिबर्टी दिएको छ, मैले अघि पनि भनिहालेँ, तर डिफेन्समा चाहिँ नि भारतले छोडेको छैन। त्यो हिसाबले हामीले के भने भारत र भुटानको जुन सम्बन्ध छ त्यसलाई हामीले हेर्नु आवश्यक छ र त्यो हिसाबले चाहिँ नि भारत भुटानमा गएको हुन सक्ने उसको जस्टिफिकेसन छ त्यहाँ।
छ, ओके, तर त्यो सही छ अथवा गलत छ सुरक्षाविदको हिसाबले हेर्दाखेरि के देखिन्छ?
अब हामीले हेर्दाखेरि त
ट्रिटीलाई मात्रै आधार मान्दाखेरि बेस्ट छ अथवा इन्टरनेसनल ल अनुसारको त्यो बेस्ट छैन, कसरी बुझौँ?
अहिले सबभन्दा गाह्रो पोजिसन भुटानको छ। किन भुटानको छ भन्दाखेरि भुटान इन्डिपेन्डेन्ट सोभराइन नेसन हो कि होइन, this is challenging.
Okay.
किनभने 1949 को ट्रिटी, त्यसपछिको रिभिजन इन 2007, यो चाहिँ नि के भने अहिलेको अवस्थामा हुन त न्याटोले पनि भोलि भन्ला, न्याटोले चाहिँ नि हाम्रो युरोपियन कन्ट्रीको जस्तो युक्रेन र रसियाको केसमा त्यही किसिमको चाहिँ नि वातावरण छ। अब अहिले त्यही इस्युजहरूलाई लिएर चाहिँ नि रसियालाई फेरि अमेरिकाले ब्लकेट लगाउनलाई उसमा युनाइटेड नेसनमा पनि लग्यो होइन, अब ब्लकेट लगाइरहेछ। भनेपछि त्यो हिसाबले हेऱ्यो भनेदेखि यतापट्टि जुन किसिमले भुटानलाई भारतले सपोर्ट गरेको छ त्यो नाजायज पनि भन्न मिल्दैन, किनभने अलायन्स बन्छ। किनभने यो अहिलेसम्मको हाम्रो दृष्टान्तले के दिन्छ भने कमजोरले बलियोसँग अलायन्स गर्छ र यो अलायन्सको एउटा रूप हुनसक्छ। त्यसमा हामीले के भने भुटान
यो डोकलाममा सेना जानु त्यो एलायन्स हुन सक्छ।
अलायन्स हुनसक्छ त्यो पार्ट अफ अलायन्स हो।
ओके,
1949 को ट्रिटी र 2007 को जुन ट्रिटी छ त्यो अनुसारले भारतले गरेको कदमलाई हामीले नो भन्न सक्दैनौँ। तर यहाँ भुटानको कुरा आउँछ, किनभने भुटानले आफ्नो सोभराइन्टी आफूले रक्षा गर्न सक्नुपर्छ हैन। हुन त भुटान कमजोर छ भन्ने कुरो सबैलाई थाहा छ। अब यसमा चाहिँ नि के भने जुन किसिमले बाइल्याटरल ट्रिटी उसले मतलब बाइल्याटरल रिलेसन राख्न खोजेको छ, जुन देखिया छैन, मैले अघि पनि जाहेर गरेँ, जुन देखिएको छैन 2007 को ट्रिटीले केही चेन्ज गरेको छ कि भित्री रूपमा भन्ने शङ्का हो हामीलाई हैन। त्यो हो भनेदेखि पाँचवटा चाहिँ नि P5 नेसन्सहरूसँग पनि उसको रिलेसन छैन। त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि भारतले भुटानलाई राम्रैसँग आफ्नो अम्ब्रेलामा जकडेर राखेको हो कि त्यो चाहिँ नि कुरो छ। तर यसमा ठ्याम्मै नाजायज छ भन्न मिल्दैन, के भने कमजोरले अलायन्स चाहिँ नि गर्छन्,
त्यसको एउटा रूप भनेर बुझौँ होइन यसलाई। ओके, अब यहाँनिर आउँदाखेरि दोकलमको कुरा आफ्नो ठाउँमा छ, हाम्रो सीमा परेन, तर सामान्य रूपमा हेर्दाखेरि इन्डियासँग जोडिएको सिमाना, चाइनासँग जोडिएको सिमाना र सुदूरपश्चिमको लिपु लेकको कुरा म यहाँनिर जोड्न चाहेँ।
अलायन्स गर्छन्।
अरूको सेक्युरिटीको कुरा छोडिदिउँ, हाम्रो सेक्युरिटीको, इन्टरनल सेक्युरिटीको कुरा गर्दैछु म। बाहिरको कुरा उठाउने तर भित्रको कुरामा चाहिँ चुप लाएर बस्ने मनस्थिति अहिले जुन देखिन्छ, यसलाई हामी कसरी बुझौँ?
अब यो त बहुतै गहन कुरो छ, किनभने जस्तो किसिमको भुटान र भारतको सम्बन्ध छ त्यो किसिमको भारत र नेपालको सम्बन्ध छैन। किनभने हामीले हाम्रो डिफेन्स र हाम्रो चाहिँ नि फरेन पोलिसी भारतलाई बुझाएका छैनौँ हामीले है।
परराष्ट्र नीति
यसको दृष्टान्त हामीले चाहिँ नि 1960को घटनालाई पनि लिन सकिन्छ। जति बेला चीनले मुस्ताङ एरियामा हाम्रो नेपाली सेनाको एकजना जवानलाई मार्दाखेरि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले जुन स्ट्यान्ड लिनुभयो त्यसको कारणले चाहिँ नि चीनले माफी माग्नु पर्यो र क्षतिपूर्ति तिर्नु पर्यो। र त्यही सिलसिलामा जवाहरलाल नेहरूले त्यति बेला भारतीय प्रधानमन्त्री उहाँले संसदमा के भन्नुभयो भन्दाखेरि नेपालमा जुन घटना भइरहेछ, चीनले जुन गराएको छ त्यसमा चाहिँ नि हाम्रो घोर विरोध छ र हामी नेपालको तर्फबाट जे पनि गर्न तयार छौँ, हामी चाहिँ नि त्यो केसमा चीनसँग चाहिँ नि पर्यो भने हामी लड्न पनि तयार छौँ भन्ने लाइनमा उहाँले मेसेज दिनुभयो। त्यसमा प्रधानमन्त्री बीपी कोइरालाले यो आवश्यक छैन, यो हाम्रो बाइल्याटरल रिलेसन हो र यसमा चाहिँ नि हामी भारतीय सहयोग हामीलाई चाहिँदैन हाम्रो देश रक्षा गर्नको निम्ति, र पर्यो भने अर्कै कुरो हो, तर यो केसमा भारतले बोल्नु आवश्यक छैन भन्दाखेरि जवाहरलाल नेहरूले त्यो अलि जुन प्रोभोकेटिभ चाहिँ नि स्टेटमेन्ट दिनुभएको थियो त्यसको विरुद्धमा उहाँले चाहिँ नि क्षमा माग्नु पर्यो नेपालसँग। भनेपछि त्यो किसिमको अहिलेको हाम्रो लिडरसिपमा
त्यो छैन, त्यो क्षमता भएको मान्छे।
त्यो क्षमता छैन।
ओके,
अब जस्तो लिपु लेकको केसमा तपाईँले उठाइसक्नुभयो, अब हुन त यसमा के भने राजा महेन्द्रले 62 पछिका दिनहरूमा चाहिँ नि त्यो कालापानीमा फौज राख्न भारतीयलाई दिएको भन्ने यदाकदा सुनिन्छ, तर यो यसको आलेख कतै लेखिएको भन्ने चाहिँ देखिया छैन। र त्यो बेलादेखि चाहिँ नि भारतीय फौज कालापानी एरियामा लिपियाधुरा लिपुलेक त्यो एरियामा चाहिँ उनीहरू तैनात छन्। र यो मुख्य पछिल्लो समयमा चाहिँ कस्तो किसिमको घटना भयो भने जब नरेन्द्र मोदी भारतको प्रधानमन्त्री हुनुभयो 2014मा, त्यसपछि उहाँ चाहिँ फर्स्ट उहाँको भिजिट जस्तो लाग्छ मलाई 2015मा उहाँले चाहिँ नि के भने चीनसँग एउटा एग्रिमेन्ट गर्नुभयो, जसमा चाहिँ नि के भने लिपुलेक थ्रु भएर नेपालको जमिन भएर उनीहरूले चाहिँ नि आफ्नो व्यापारिक ट्रेड रुट बनाउने, जसमा चाहिँ नेपाललाई सहभागी गराइएन, नेपालको जमिन प्रयोग गरियो तर नेपाललाई को कुनै एग्रिमेन्ट भएन। यसमा दुवै देश दोषी देखिन्छन्।
अब यहाँनिर बुझ्दाखेरि त्यसो भए ठुला ठुला देशमा एउटा सानो देश जस्तै भुटानको अहिले दोकलामको कुरा आयो, त्यस्तै म यहाँ लिपुलेखको सामान्य उदाहरण मात्रै दिन खोजेको। यदि भारत र चीन बीच सुमधुर सम्बन्ध भए पनि नेपाल त डराउनु पर्ने अवस्था रहेछ नि त, होइन त?
एक्ज्याक्टली हामीले आफ्नो चाहिँ नि टेरिटोरियल इन्टिग्रिटी, हाम्रो सोभराइन्टी, हाम्रो फ्रिडम, हाम्रो इन्डिपेन्डेन्स हामीले नै जोगाउनुपर्छ, कसैले जोगाउँदैन। अब अहिले जुन किसिमले भुटानको भइरहेछ कि त त्यो किसिमले हामीले बुझाउनु पर्यो अर्कोलाई, जुन हाम्रो संविधानले हाम्रो स्वाभिमानले दिँदैन त्यो कुरो हामीले गरे पनि छैन, हाम्रो न पुर्खाले गरे न हामी गर्न सक्छौँ। यो एकदमै सेन्सिटिभ कुरो छ। अब त्यसमा चाहिँ नि डोकलाममा कसरी भारतीय सेना जान्छ, कसरी चीनले चाहिँ नि त्यसलाई ट्याकल गर्छ, त्यो हाम्रो शोधको विषय हुनसक्छ।
हुनसक्छ। लिपुलेखलाई एउटा उदाहरण दियो। तपाईँ अघि भन्नुभयो नि, नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि चीन र भारत बीच त्यही रुटबाट सम्झौता भयो, तर नेपाललाई सोधिएन,
सोधिएन, नेपाललाई सहभागी नै गराइएन।
नेपाललाई सहभागी नै गराइएन।
र यो केसमा पिपुलको लेभलबाट धेरै कुराहरू उठे, तर सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट कुनै आधिकारिक स्टेटमेन्ट आएन। दुःख लाग्ने कुरो यसैमा छ।
अब यहाँनिर समग्रमा समय अत्यन्तै कम भयो, म दुईटा विषय अझै उठाउन बाँकी छ। नेपाल, भारत र चीनको सम्बन्ध अहिले पछिल्लो अवस्थामा कस्तो सम्बन्ध हो सेक्युरिटीको हिसाबले?
नेपाल भारतको सम्बन्ध सेक्युरिटीको हिसाबले भन्नुभयो भनेदेखि अहिले 98 प्लेसेसहरूमा हाम्रो बोर्डर इन्क्रोचमेन्ट भएको छ र कतिपय ठाउँहरूमा चाहिँ नि बन्दहरू, बाँधहरू बनाइएको छ, जसले गर्दाखेरि त्यो इन्डुलेटिङ त्यो हाम्रो चाहिँ नि गाउँहरू, गाविसहरू चाहिँ नि जलमग्न भएको छन्।
ओके,
बोर्डर एरियामा बाटोहरू बनाइएको छ, नोम्यान्स ल्यान्डमा बनाइएको छ। अस्ति भर्खर कञ्चनपुरको घटनामा हाम्रो चाहिँ नि नेपाली एकजना एसएसबीको गोलीबाट मारिए, त्यसको बारेमा भारतीय संस्थापन पक्षले चुइक्क पनि बोलेन, नेपालको पनि सरकारले खासै बोलेन, बरु आफूले चाहिँ नि कम्पन्सेसन दियो, तर भारतीय पक्षलाई त्यसमा कमिट गराउन सकेन। भनेपछि हामी चाहिँ नि धेरै कुराहरूमा भारतसँगको सुरक्षामा हामी चुकेका छौँ।
स्थिति त्यो हो। अब यहाँनिर जस्तै अघि ओबिआरको कुरा उठाउनु भएको थियो तपाईँले, जस्तै वान बेल्ट वान रोडमा चाहिँ नेपालले सहमति जनायो, त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर साउथ एसियाको लिडर राष्ट्र भारतलाई साउथ इस्ट एसियामा लिडिङ गरेको राष्ट्रले च्यालेन्जिङ गर्दाखेरिको यो परिणाम, दुईटा ठुला देश बीचको परिणाम साना देशले भोग्नुपर्ने स्थिति हो, यसरी बुझौँ?
डेफिनेटली भोग्नुपर्छ, किनभने कि त सानो देशले आफ्नो डिप्लोमेसीबाट आफूलाई बलियो बनाउने हो, किनभने हामीले गोली हतियार लिएर सीमामा गएर ल म तँसँग लड्छु भन्न गयो भने उनीहरूले हामीलाई बिताउँछन् नै। त्यसो हुनाले हामीले के भने इन्टरनेसनल फोरममा आफ्नो पोजिसन, आफ्नो पोइन्ट स्ट्रङ बनाएर हामीले यस्तो किसिमले हामी आफू बचेर हिँड्ने हो, जसले गर्दाखेरि हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ नि स्वतन्त्रता, हाम्रो अखण्डता कायम रहोस्। त्यो चाहिँ नि हाम्रो प्रयास हुनुपर्छ। And through diplomacy, and diplomacy is a tool
main हतियार भनेको हाम्रो भनेको डिप्लोमेसी।
हाम्रो निम्ति डिप्लोमेसी।
ओके, अलिक फरक प्रसङ्गतर्फ जाउँ। अहिले पछिल्लो समयमा सेक्युरिटीकै हिसाब, तपाईँ सुरक्षा विज्ञ पनि हुनुहुन्छ, नेपाली सेनाको बारेमा केही कुराहरू बाहिर आएका छन्, चिफले पनि धेरै कुराहरू बाहिर बोलिराख्नु भएको छ र एफएम रेडियो सञ्चालनका विषयमा पनि कुरा आए। म यी दुई विषयलाई एकै ठाउँमा जोड्न चाहन्छु, समय अत्यन्तै कम छ। यो पछिल्लो जुन सेनाभित्रको कुरा छ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यसमा चाहिँ नि कस्तो भन्दाखेरि सेनालाई संविधानले राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डताको चाहिँ नि जिम्मेवार ठानेको छ, मतलब उसलाई जिम्मा दिया छ। तर यो मिलिटरी पावरबाट मात्र हुँदैन, किन भन्दाखेरि देशको शक्ति भनेको intellectual, political, informational, economic and military हो। Military is a tool. त्यसै हुनाले हामीले सिभिल मिलिटरी रिलेसनमा अरू पक्षहरूलाई चाहिँ इग्नोर गरेर मिलिटरीलाई मात्रै अगाडि बढ्न खोज्यो भने हामी सफल हुँदैनौँ। त्यसै हुनाले यसमा के हुन्छ त भन्दाखेरि चिफले, आर्मीको चिफले चाहिँ नि के भने आफ्नो कामको सिलसिलामा, आफ्नो चाहिँ नि अर्गनाइजेसनको सिलसिलामा बोल्नु जायज छ, तर पिपुलले बुझ्ने भाषा त कस्तो भन्दाखेरि पोलिटिकल पोइन्ट अफ भ्यूबाट मात्रै बुझ्छन् उनीहरूले। र त्यसको निम्ति के भने पोलिटिकल फोकल पोइन्ट चाहिँ नि एउटा इस्टाब्लिस गर्नुपर्छ, जसले सुरक्षा बुझेको होस् र उसले चाहिँ नि के भने समग्र सेक्युरिटी एलिमेन्ट्स, यो अघि जुन अघि मैले भने यी सबैलाई समेट्ने गरेर सुरक्षाको बारेमा एउटा धारणा बनाएर पब्लिकको डिस्कोर्समा गयो भने that will be more fruitful. त्यो चाहिँ नि हामी कहाँ कमजोर छ, किनभने राष्ट्रिय सुरक्षा परिषद त छ तर यो डिफङ्क छ।
ओके,
यसलाई चाहिँ नि के भने गहन तरिकाले अगाडि बढाउन सकिया छैन, किन भन्दाखेरि डिफेन्सलाई नै यहाँ सेक्युरिटी भन्ने बुझिया छ, तर security is a broader concept र यसलाई चाहिँ नि के भन्दाखेरि समेट्नको निम्ति अलिकति पोलिटिकल फ्लेभर चाहिन्छ र पोलिटिकल्ली फोकल पोइन्ट भएन भनेदेखि मेबी यो चाहिँ नि सेक्युरिटी एडभाइजरको हिसाबले पनि हुनसक्छ, त्यसको चाहिँ नि भोइसहरू गयो भने definitely will represent all these elements.
त्यो हिसाबले गयो भने सेक्युरिटी बढी इन्हान्स हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ नि एफएमको कुरो तपाईँले निकाल्नुभयो। अब एफएमको केसमा चाहिँ नि कस्तो छ भने नेपाली सेनाले एफएम चलाउन खोजेको धेरै अगाडिदेखि हो र यसमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ उसको त्यस्तो यो राष्ट्रिय उसमा चाहिँ नि असर पार्ने किसिमको भन्दा पनि एउटा एफएम चलाउँदाखेरिको इथिक्सको हिसाबले ऊ जान चाहन्छ। कोड अफ कन्डक्टहरू सबैलाई लागू हुनुपर्छ। जुन किसिमले चाहिँ नि एफएम यहाँ नेपालमा सञ्चालित छ त्यो गलत छ, किन भन्दाखेरि उनीहरूले आफैले पोलिटिकल एनालाइसिस गर्ने, आफैले चाहिँ नि न्युज बनाउने, आफैले चाहिँ नि एसेसमेन्ट दिने, त्यो चाहिँ नि संसारभरि कहीँ छैन। किनभने त्यसलाई चाहिँ नि के भने एफएमले नेसनल रेडियोबाट जुन चाहिँ नि न्युज आउँछ त्यसलाई रिलेसम्म गर्ने हो, नत्र चाहिँ नि के भने weather forecast, entertainment, traffic updates यस्ता कुराहरू चाहिँ नि एफएमले कभर गर्नुपर्छ, न कि न्युज एनालाइसिस। अनि पोलिटिकल एनालाइसिस गरेर नेपालको आफ्नो आधिकारिक चाहिँ नि सिस्टमलाई च्यालेन्ज गर्ने, त्यो किसिम भयो भने सेक्युरिटीलाई इन्हान्स गर्दैन। त्यसै हुनाले के भने नेपाली सेनाले जुन एफएम चलाउन खोजेको छ यो कोड अफ कन्डक्टभित्र राखेर सेनालाई चलाउन दिँदाखेरि सायद हाम्रो सुरक्षाको हिसाबले बलियो नै होला, किनभने सेना जतिको सुरक्षा बुझेको चाहिँ नि अरू निकायहरू हुन सक्दैन।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
Thank you Narayanji.
उहाँ हुनुहुन्थ्यो शुरक्षाविद् डा उमेश भट्टराई। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।